अन्त हो, म त छक्कै परेँ। अनि त मेरो आमा दिदीलाई चाहिँ के के भन्दै सुनाउँछ अरे, त्यो केटी त यस्तो बिग्रेको, उता यता हिँड्ने, इटहरीमा कति होटलमा देखेँ भन्यो अरे। म इटहरीमा बिमु होइन, तर तिमीलाई के ढाँट्नु, म इटहरीमा कहिले पनि हिँडिनँ, होटलमा कहिले पनि गइनँ पनि कोहीसँगले। तिमीहरू त हो साथी, कहिले तिमीहरूसँग हिँड्ने भन त, बरु तिमीलाई म धरान बोलाइ बोलाइ धरानै जान्थेँ। अनि मैले यस्तो सोचेँ कि अनि को मान्छेले मेरो यस्तो पछि लाग्छ, के को आफ्नो मान्छे हुन्छ, मेरो बुढाको त कोही पनि नपर्ने हो क्या। मेरो बुढाको, उसको दिदीको, दिदीको पनि बुढाको, बुढाको पनि खै आफ्नो पनि होइन क्या, कस्तो कता कता एउटै कास्टको मात्रै हो क्या। कहाँबाट आएर बिचमा कुरा लगाइदिँदो रहेछ, जहिले झगडा बनाउँछ। त्यो केटी त माको रहेछ है बिमु, हेर होइन कस्तो रहेछ भने यसो भन्छ अरे, त्यो त मेरो आफ्नै बहिनीको साथी हो, कति मातेर हिँड्छ यिनीहरू, जहिले मातेर हिँड्ने मान्छे हो, केटीहरू हो, बिग्रेको केटी हो, यस्तो त्यता भन्दै भन्छ अरे क्या। अनि म त छक्कै परेँ। त्यो त्यसको अनुहार हेर बुझ्यौँ होइन, भेट्यौँ मलाई एक दिन, त्यो एकछिन भेटेको मान्छे म याद गर्दिनँ, किनभने अब त तिमी हामी त कति साथी हो। त्यो गोर्खा गल्लीमा कोसँग भेट्यौँ, कहाँ भेट्यौँ, एकचोटि भेटेको मान्छे त बिर्सिहालिन्छ नि होइन। म त बिर्सी पनि हालेँ क्या, को हो कहाँ हो के हो मलाई थाहै पनि छैन। त पुरा त्यसो भन्दै अनि मेरो घरमा आएको थियो एकचोटि, मातेर आएको थियो, कस्तो मातेर आएको थियो भन्दै सुनायो अरे हौ। अनि म त इटहरीमा मेरो साथी भनेको त तिमी मात्रै हो, तिमी भनेको एउटा फ्यामिली भएको मान्छे, बाउ आमासँग बसेको मान्छे, त्यस्तो फ्यालब्याली मात्तिने खालको मान्छे त कोही पनि छैन। अनि मैले यस्तो सोचेँ होइन, एउटा तिमी मेरो साथी भनेको एउटा तिमी हो। अनि मैले सोचेँ होइन कोही छैन, बिमु मात्रै हो मेरो साथी, त्यो त छेत्री नै हो भनेर सोचेँ क्या। अनि मैले बिमुलाई होइन कि बा को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइनै भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु, बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन पनि। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा गर, अनि त्यही भनेको भनेर भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको कि त्यो फेरि माको चिप्लेनी छ अरे भनेर चाहिँ भन्दै थियो क्या दिदीले पनि। तर अब दिदीले पनि अब अरूको कुरा सुन्छ, अब जेसुकै गरोस् भनेको म त्यही छक्क परिरहेको छु क्या। केटासँग हिँडेको त्यसले चाहिँ कहाँ देख्यो हेरेर, कहिले हामी केटासँग हिँडेनौँ, हिँडे पनि बर्थडेमा तिम्रो घरमा जान्छु, तिम्रो आन्टी छ, कति मजा आन्टी छ, बरु घरमै खाऊ भन्छ, बाहिर नखाऊ भन्छ, कति सम्झाउँछ हामीलाई। कहिले ऊ कसैले नसम्झाए पनि हामी भनेको एउटा एकदम बुझ्ने मान्छे हो क्या। अब एउटा हामी भनेको म्याच्योर मान्छे भएपछि त्यस्तो दुनियाँसँग सल्किँदै बिग्रिँदै हिँड्ने हाम्रो लेभल पनि होइन एक त। अनि तिमीहरू भनेको त्यस्तो खालको मान्छे पनि होइन एउटा। हेर अब म त्यस्तो त्यस्तो मान्छेसँग सङ्गत पनि गर्दिनँ, मातेर हिँड्ने नमातेको भन्दिनँ म, मातेर हिँड्यौँ तिम्रो बर्थडेमा तिम्रै घरमा जान्थेँ म, आन्टीले जहिले तम्बा हालिदिन्थ्यो, मेरो घरमा गयौ गाउँमा गयौ, अनि कतादेखि माया सल मलाई त्यसको कुरा सुनेर मलाई कति पारा तात्तिएको क्या बिमु। अब यो मान्छेको कुरा सुनेर दिमाग तताएर केही पनि काम भएन रहेछ। गुलाई कोट्याउनु पनि के कोट्याउनु, मैले भनेको त अघि मैले थर्काइदिइरहेको छु क्या। अनि मैले ग्रुप च्याट गरेर मेरो आमा दिदीलाई अनि त्यसलाई ग्रुप च्याट गरेर तपाईँ को हो, मलाई कहाँ चिन्नुभयो, कसरी देख्नुभयो, कहाँ एटलिस्ट भन्नु म तपाईँले मलाई कहाँ देख्नुभयो, कि बारमा देख्नुभयो कि रेस्टुरेन्टमा देख्नुभयो कि भनेर सोधिरहेको छु क्या। अनि देखेको छुइनँ, चिन्दिनँ म तपाईँलाई, बास मेरो बहिनीले मन पराउँछ अरे तपाईँलाई, एकचोटि देखेको अरे कहाँ भन्दै कुरा गफ लाउँछ। कस्तो चिप्ले नि, यता मलाई ठिक्क पार्छ, उता दिदीलाई ठिक्क पार्दो रहेछ, के खालको आइमाई हो। त्यो उनीहरूको अब त्यो केटीको कुरा सुनेर गरेर त्यस्तो पत्याउँदैन मेरो बुढाले पनि। तर बस मलाई मेरो इज्जतमाथि औँला उठाएपछि मलाई नै इच्छा भएको हो क्या। यस्तो क्या बिमु, मेरो बुढा त त्यस्तो छैन, कति सोझो छ, अब धेरै दिमाग चलाउँदैन ऊ, त्यस्तो नराम्रो नेगेटिभ सेन्स पनि दिँदैन, किनभने उनीहरू भनेको एकदम सिधा वेमा हिँड्छ क्या मेरो बुढा चाहिँ। अब त्यस्तो खालको यस्तो धेरै मलाई प्रेसर दिने खालको छैन। बस त मलाई त यति कुरामा रिस उठ्यो, मेरो इज्जतमा उसले औँला उठाउँछ भने ऊ जोसुकै होस्, को त्यो को हो, मलाई त्यो चिन्नु मन लाग्यो क्या। आखिरमा मैले त्यसलाई के बिगारिदिएको छु र त्यसले मेरो इज्जतमा औँला उठायो भनेर मैले सोधीखोजी गरेको। मेरो बुढाले त अब भन्छ नि, किन तेरो कुरा काट्छ यसले, को हो यो भनेर सोध्छ क्या। अनि त्यो भएर सोधेर मलाई रिस उठ्यो, रिस उठेर यो मान्छे को भनेर म त कहाँबाट चिन्दिनँ भने। अनि तर मेरो बुढाले छैन, किनभने मान्छेले कति कुरा काट्छ, जेलस भएर होला भन्छ। आमाजु त नि यस्तो खतम छ नि, त्यही भएर मलाई बाल नलागेको हो क्या बिमु। मेरो लेभलमा उनीहरू आउनु पनि सक्दैन होइन बिमु। मैले कति सङ्घर्ष गरेर पढेको, कति सङ्घर्ष गरेर काम गर्थेँ, कति उ गर्थेँ। म लौरेकै छोरी भए पनि मलाई कहिल्यै घमण्ड आएन क्या तिनीहरू जस्तो। मैले मेरो बाउको पैसाले बरु टन्नै बसी बसी खानु पुग्थ्यो क्या मलाई। तर मैले यो सोचेँ कि मैले किन घमण्ड गर्नु, म काम गरेर खान्छु, मेरो एजुकेसन छ, मसँग एउटा एबल छ भनेर सोचेको थिएँ। त्यो रन्डीहरूले कुरा गर्दाखेरि त मलाई यस्तो चित्त दुखेर आउँछ कि, तर केही छैन, तिनीहरूले मेरो जिन्दगी कटाउने होइन। तर यति हो, अब गरे नगरेको काम गर्दै हिँडिस् भन्दा चाहिँ चित्त दुख्छ, रिस उठ्दो रहेछ क्या बिमु। मासला अब के गर्नु अब यार, टेन्सन लाग्छ नि। तर बिमु बिहे गरेपछि त सानो सानो कुराले कत्रो इस्यु बन्छ, चित्त दुख्दो रहेछ क्या। अब अनम्यारिड हुँदाखेरि त बालै हुँदैन, जसले जेसुकै भनोस् भन्ने हुन्छ। बिहे गरेपछि त सानो कुराले नि मलाई औँलाको जस्तो हुन्छ क्या। इभन मलाई चिन्ने मान्छेहरूले त कुरा काटोस् ठिकै छ, मैले नचिनेको मान्छेले कुरा काट्यो भने म त कसम काट्नु मन लाग्छ क्या, त्यस्तो भइरहेको छ क्या। त्यही भएर म तिमीलाई सेयर गरेको नि। अब इटहरीको त हामी हो, इटहरीको कुरा आउँछ, इटहरीमा न कहाँ होटल छ, एटलिस्ट मलाई थाहा पनि छैन कि इटहरीमा कहाँ कहाँ होटल छ, के के छ भनेर। हामी त्यस्तो होटलमा खाएर भने खाँदैनथ्यौँ, बरु भिन्टेज जहिले आउँथ्यौँ। छोडिदियो बिमु, हावातालको मुला त्यो साला छेत्रुनी लिम्बूलाई ल्याएको छ, त्यसलाई त्यसको बुढाले पनि यसो भन अरे, तेरो त्यो त्यसको बुढी त हाम्रो दिदीको बुढालाई त्यसको बुढी त दुनियाँसँग खाँदै मैले कति देखेको छु, केटाहरूसँग चाहिँ देखिनँ, केटीहरूसँग चाहिँ मात्रै देखेको छु अरे। मात्रै देख्यो अरे त्यसको बुढाले, कहाँ देख्यो इटहरीमा, मैले इटहरीको होटलमै गएको छुइनँ त कहिले देखेको त, म अचम्मै लागेर आउँछ यार। अँ हौ म्यासला रन्डीको मानहरू कहिले नसुध्रिने भयो यार। मेन त हाम्रो आफ्नै आमा चाहिँ बेकामी छ क्या, अरूलाई के दोष त्यो मुला, अरूले त कुरा काट्ने हो, आफ्नो थैलो दह्रो पार्नु, अरूलाई के चोर लाउनु भन्छ, त्यस्तै हो क्या। ठिकै छ, मुला कुरा काट्दै गरोस् मासला, म जतिको लेभलमा आउनुको लागि तिनीहरूलाई अझै लाग्छ क्या। मुला उनीहरूको बुढाले कमाएर उनीहरूको बुढाको आडमा बसिरहेको छ साला, म जतिको पढोस् न, म जतिको गरोस् न, मैले त्यहाँनिर गोर्खामा काम गरेँ भन्दैमा तिनीहरूले त्यसरी भनेको होला। मुला त्यतिको काम गर्नुको लागि पनि प्लस टूको सर्टिफिकेट चाहिन्छ त क्या, चाहिन्छ क्या। मलाई त तिनीहरूले हेपे पनि हेपोस् मुलाहरूले। मेन त हाम्रो आमाज्यू बेकामी छ हौ भीमु, के भन्नु तिमीलाई। हेर न भीमु, हाम्रो पनि दाइ भाइ छ, हाम्रो दाइ भाइले कति मिस्टेक गर्यो, कति मिस्टेक गरेर कस्तो कति केटीहरू ल्याएर पनि हामीले एक शब्द भनेनौँ, किनभने दाइको एउटा इज्जत हो, दाइको इज्जत भनेको हाम्रो इज्जत हो, हाम्रो इज्जत भनेको बाउआमाको इज्जत हो। त्यही सम्झेर पनि आफ्नो घरमा आएको, आफ्नो घरको चाहे कुकुरकै होस् बिरालोकै होस्, कहिले ब्याकबाइटिङ गर्नु हुँदैन क्या, यदि संस्कारी मान्छे छ भने। तिनीहरू मुलाहरू न आमा बाउलाई मान्छ, हाम्रो आमा चाहिँ त्यस्तो खालको छ क्या, न आमा बाउलाई मान्छ न आफ्नै घमण्डले बाँचेको छ क्या, त्यही भएर यस्तो भएको हो क्या मेन।
यस्ता मुजी नपाउनेले केरा पाए बोक्रासित खायो भने त्यस्ता मुजी कार।